दर्शकबिन नमस्कार। तपाई यति बेला खस भाषा टिभी नेपाल हेर्दै हुनुहुन्छ। खस भाषा टिभी नेपालमा आफ्ना गाउँठाउँका फरक फरक भिडियोहरू युट्युब मार्फत यहाँहरूको माझमा ल्याउने क्रममा आज भने अलिकति फरक खालको विषयवस्तुलाई युट्युबमा ल्याएर उपस्थित भएको छु। म हुँ कुलबहादुर ओली। भने यति बेला क्यामेरा पर्सनमा सहयोग गरिरहनु भएको छ झक प्रसाद ओलीले। र अहिलेको विषयवस्तु विशेष गरी देशमा के भइरहेको छ यी सबै कुराहरू त तपाईँलाई थाहा नै छ। आज मैले अलिकति फरक खालको विषयवस्तु र फरक खालको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, ओली समन्वय समिति सुर्खेतका अध्यक्ष सुरेश ओलीलाई मैले आजको यो बसाइमा विशेष आमन्त्रण गरेको छु। सुरेश ओलीलाई उहाँ एउटा सामाजिक अभियन्ता र कुशल समाजसेवी, बौद्धिक व्यक्तित्व, सरल हृदयका खानीको रूपमा पनि यहाँ रहेका सम्पूर्ण युवाहरूले चिन्ने गर्नुहुन्छ र उहाँ ओली वंश समन्वय समितिका पनि सुर्खेत जिल्लाका अध्यक्ष हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको कुराकानी। ओलीज्यू, यहाँलाई हाम्रो खस भाषा टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
के छ, के कसरी दिनहरू बिताउनु भएको छ? सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
ए, कति वर्षको हुनुभयो अहिले?
अहिले 57 वर्षको भएँ।
ए, एकपल्ट हजुरले आफ्नो परिचय, कहाँ जन्मिनु भयो एकपल्ट बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
मेरो आफ्नो जन्मस्थान त अहिलेको वीरेन्द्रनगर 15 नम्बर वडा साबिकको रतु गाविस वार्ड नम्बर 2 मा जन्म भएको हो र अहिलेको वासस्थान वीरेन्द्रनगर 11 सिमलकुनामा छ। पुर्ख्यौली थलो रुकुमको खारा कुलसिमाङ भन्ने ठाउँबाट हाम्रो पुर्खाहरू त्यहाँबाट आउनुभयो। बाजेको पनि बाजे आउनुभयो, हजुरबाको पनि हजुरबा आउनुभयो।
ए हजुर।
हामी करिब 4-5 पुस्ता भयो यहाँ आएको।
ए,
त्यहाँबाट दैलेख, दैलेखबाट दैलेखको लालीकाँडा गाविसको गर्चा भन्ने ठाउँ हो, त्यहाँबाट यतातिर यो अहिले वीरेन्द्रनगरको 15 नम्बर वडा हुँदै हालको बसोबास 11 नम्बर वीरेन्द्रनगर 11 सिमलकुनामा।
कति भाइ हुनुहुन्छ तपाईँहरू?
हामी 5 भाइ 2 बहिनी।
5 भाइ 2 बहिनी।
2 बहिनी।
भाइहरू सबै सँगै हुनुहुन्छ?
सबै छुट्टा छुट्टै छौँ, बसाइ एकै ठाउँ छ तर अब घर चाहिँ अलग अलग छ।
छुट्टा छुट्टै। अनि तपाईँको पारिवारिक विवरण के छ? छोराछोरी कति छन्, कहाँ छ, के छ?
मेरो 4वटा छोरी एउटा छोरा र आमा हुनुहुन्छ।
ए
बुवा बित्नुभयो 68 सालमा बुवाको स्वर्गवास भयो।
ए ए
बाँकीहरू आमा हुनुहुन्छ, 5 भाइ छौँ, दिदीहरू।
यहाँ एउटा ओली वंश समन्वय समिति सुर्खेत जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ। उक्त अध्यक्ष बाहेक अन्य चाहिँ नि यहाँले के कस्तो कामहरू गरिरहनु भएको छ समाजमा चाहिँ अहिले, अलिकति यो पनि जानकारी गराइदिनुहोस्।
हल्का समाजमा आइपरेका विभिन्न काममा अब यही हो भन्ने जिम्मेवारी चाहिँ केही छैन। पहिला जिम्मेवारी लिएर पनि अब विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत अब सानातिना अरू समाजमा आइपर्ने विविध सङ्गठनमा काम गर्दै आइयो। खास गरी समाजसेवै भनौँ।
ए, यहाँको के छ अरू व्यवसायहरू, उद्योग धन्दाहरू?
मेरो एउटा इलेक्ट्रिक पसल छ, त्यो छोराले हेर्छ।
हजुर हजुर।
त्यसपछि सेनेटरी प्याड उद्योग छ, त्यो
ए, यो कहाँ छ उद्योग चाहिँ नि, के के उत्पादन हुन्छ उद्योगबाट खास?
सुर्खेत वीरेन्द्रनगरको 11 नम्बर वडा मेरो पुरानै घरको वासस्थान भएकै ठाउँमा त्यो उद्योग स्थापना भएको छ र त्यसले महिला मेन्स हुँदा प्रयोगमा आउने सेनेटरी प्याड उद्योग गर्छ, उद्योग हो र त्यसले त्यो प्याडको उत्पादन गर्छ।
ए ए ए धेरै युवाहरू चाहिँ रोजगारको सिलसिलामा एक छाक पेट भर्नको लागि र आफ्नो परिवारको पेट भरिदिनको लागि खाडीको धेरै ठाउँमा र कालापार लगायतका धेरै ठाउँमा गएर दुःख पाइरहेको बेला तपाईँले आफ्नै ठाउँमा चाहिँ नि यो उद्योग स्थापना गर्नुभएको छ। कति वर्ष भयो उद्योग स्थापना गर्नुभएको र युवाहरूलाई के भन्न चाहनुहुन्छ, कतिजनालाई रोजगार दिनुभएको छ?
यो स्थापना गरेको 2 वर्ष भयो।
हजुर
यो खारी मुलुकहरूमा गएर काम गर्नुभन्दा नेपालमै काम गर्दा ठिक छ भन्ने आफ्नो सोचका साथ केहीलाई रोजगार दिन सकिन्छ र स्वयं आफ्नो पनि रोजगारी होस् भन्ने हेतुले यो सुरुवात गरिएको हो।
हजुर। ए ए
र सबैले भनौँ राज्यको तर्फबाट दिनुपर्ने सहयोग सपोर्ट भइदिएको भए अझै राम्रो हुने र बाहिरको मान्छेहरू आएर भनौँ यो विदेशका मान्छेहरू आएर हाम्रो देशमा कमाएर जान्छन्, हाम्रा मान्छेहरू गएर जेला मजदुरीमा बाहिर आएर काम गर्छन्।
अँ अँ अँ
जस्तो उद्योग धन्दा व्यापार व्यवसाय हरेक कुराहरू छन्, बाहिरका मान्छेहरूले जति गर्छन् ती सबै यहाँका युवाहरूले गरे भने विदेश जानुपर्ने अवस्था देखिँदैन। जस्तो खसी बोकाकै कुरा गरौँ, बाख्रा फार्महरू ठुल्ठुला गराइदियो भने हाम्रो दसैँ तिहारमा जो बाहिरबाट निर्यात हुन्छ, चाइना इन्डिया पडोसी देश चाइना इन्डियाबाट आपूर्ति गरिन्छ, ती सबै खाले अरू कृषि सम्बन्धी कार्यहरू पनि हाम्रै युवाहरूले गरिदिए भने विदेश जान जरुरी छ जस्तो लाग्दैन।
हजुर।
एउटा फुलकै व्यापार भन्नुहोस्, दसैँ तिहारमा चाहिने फुल करोडौँको फुल बाहिरबाट निर्यात हुन्छ, त्यो मात्रै गरिदियो भने पनि यहाँका युवाहरूले विदेश जानु पर्दैन। र त्यसैले गर्दा मैले त्यो प्याड उद्योगमा केहीलाई रोजगारी होस् भन्नका लागि त गरेँ। यो लकडाउनले गर्दा अलिकति मन्दी छाएको छ र मार्केटिङमा पनि हल्का समस्या छ। स्थानीय निकायमा जो स्थानीय निकायले राज्यको तर्फबाट हाम्रा छात्रहरूलाई खरिद गरेर निःशुल्क वितरण गर्ने व्यवस्था छ विद्यालयमा। अब त्यो प्याडहरू यो स्थानीय स्तरमा उत्पादन भएका प्याडहरूलाई प्राथमिकता दिइदिएको भए धेरै युवाहरूले रोजगार पाउँथे।
त्यही त।
र त्यो नभएर अहिले बाहिर चाइनामा उत्पादन भएका प्याडहरू ती सस्तो मूल्यका एक घन्टा मात्रै युज गर्न सकिने एउटा पेपरका डस्टबाट तयार गरेका प्याडहरू खरिद गर्ने गरेको छ। अब त्यसलाई क्वालिटी हेर्दैन, हाम्रो प्याड लामो समय टिक्ने खालको, लामो समय लगाउँदा पनि अब त्यो रियाक्सन नगर्ने अक्सिजन होलसहितको प्याड हो। यो खालको प्याडहरू सबै हाम्रो देशका विभिन्न भागमा युवाहरूले 10-8वटा उद्योग बनाएर त्यसरी के भन्छ स्थानीय निकायहरूले खरिद गरिदियो भने राज्यको अनुदानभन्दा पनि त्यो हाम्रो प्याड खरिद गरिदिए मात्रै पुग्छ। यसलाई अनुदानको आवश्यक थिएन। अहिले 7 जना भित्र मेसिनमा काम गर्ने, 2 जना मार्केटिङ गर्ने, 9 जनाले कामदारहरू छन् मसँग।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा स्थानीय स्तरको लगानीबाटै उहाँले आफ्नै लगानीबाट यो जुन प्याडको उद्योग खोल्नु भएको छ, पक्कै पनि नेपाल सरकारको र कर्णाली प्रदेश सरकारको ध्यान पक्कै पनि यो भिडियो मार्फत यो उहाँको विचारहरूतर्फ चाहिँ जाओस् र कर्णाली प्रदेश सरकार अनि त्यसै गरी त्यहाँबाट सरकारले दिनुपर्ने सेवा सुविधा उद्योगीहरूलाई यसरी स्वरोजगार बन्नको लागि आफू पनि उत्साहित हुने र अरूलाई पनि प्रेरित गर्ने व्यक्तित्वको पक्कै पनि सरकारले सम्मान गर्नेछ। किनकि सरकार भनेको हामी सबै जनताको अभिभावक हो। यो कुरा पक्कै पनि सरकारले पनि बुझ्नुपर्दछ जस्तो लाग्दछ। तपाईँ चाहिँ यो ओली वंश समन्वय समितिको सुर्खेत जिल्लाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
कति साल भयो यो सुर्खेतमा ओलीको जुन यो सङ्गठन पनि गठन भएको रहेछ होइन? के के कामहरू गरिरहेछ र तपाईँ अध्यक्ष हुँदा कस्तो महसुस भइरहेछ र तपाईँका योजनाहरू, तपाईँका लक्ष्य उद्देश्यहरू के के रहेका छन्, अलिकति हामीलाई यति बेला विश्वभरबाट सम्पूर्ण दर्शकहरू सँगसँगै ओलीहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई केही कुरा जानकारी गराइदिनुहोस् न।
यो भाइबन्धुहरूको खोजको विषयमा 2042 सालदेखि हल्का अब आफ्नो बस्ती कहाँ छ, यो बसाइसराईको क्रममा विभिन्न ठाउँमा छरिएर रहेका ओली बन्धुहरूलाई भेटघाट गर्ने र उहाँहरूसँग केही परामर्श लिने काम गर्दै गर्दा केही बन्धुहरूसँग भेटघाट भयो, सबैसँग चिनजान भयो र को कस्तो अवस्थामा छ त्यो जानकारी लिने अवसर पाएँ। र 2052 सालदेखि अब यो ओली वंश समन्वय समिति गठन भएको हो यो जिल्लामा। त्यो बेला पनि मेरै अध्यक्षतामा गठन भएको थियो 2052 सालमा।
कति सालमा भन्नु? 2052 साल।
त्यतिखेरको उपाध्यक्ष हाम्रो प्रेम दाजु हुनुहुन्छ।
उहाँसँग म एकछिनमा कुरा गर्नेछु।
र त्यसपछि यो सङ्कटकालको बेला केही समस्याहरू आए, हामीहरूको मिटिङ बस्ने, त्यसपछि परिवार सङ्कलन फारमहरू भर्ने, हाम्रो कति सङ्ख्यामा छौँ, के छौँ, अवस्था के हो, त्यो वंशावली निर्माणको लागि परिवार सङ्कलन फारम भर्ने कुरा थियो। त्यो बेला फर्महरू केही भरिसकिएको थियो केही गाविसको, र बिचमा आएर अब त्यो लकडाउनले गर्दा, के भन्छ सङ्कटकालले गर्दा यिनीहरू पनि अब छुट्टै खालको सङ्गठन के हो, यिनीहरू किन यसरी बसे, अथवा परिवार सङ्कलन फारम भने के हो, यी प्रशासनबाट पनि टिका टिप्पणी अब त्यो खालको आउने स्थिति देखेपछि हामीले त्यो कुराहरू बन्द गऱ्यौँ र केही समय त अब निष्क्रिय भएर बस्यो। 64 सालदेखि यतातिर फेरि क्रियाशील छ यो कमिटी। पुनर्गठन भयो, अधिवेशन गऱ्यौँ 64मा। 64मा अधिवेशन भइसकेपछि केही हेरफेर भयो, बाँकी समिति त्यही नै रह्यो, केही सदस्यहरू हेरफेर भएर। त्यसपछि हामीले यो भाइबन्धुहरूको खास गरी एउटा सङ्गठन भयो भने राम्रा कुराहरू सिकाउनका लागि, राम्रा कुराहरू दिनका लागि यो सङ्गठनले काम गरोस् भन्ने हेतुले यो जिल्लाको केही गाउँपालिका गाउँ विकास समितिहरूमा, तत्कालीन गाउँ विकास समितिहरूमा पनि समिति गठन गऱ्यौँ। ओली वंश समन्वय समितिको गाउँ कमिटीहरू बनायौँ। वडा कमिटीहरू पनि केहीमा भयो, सबैमा हुन सकेन। र त्यहाँ बचत समूह बनाएर उहाँहरूले अहिले पनि त्यो काम गरिरहनु भएको छ। भाइहरूको महिनामा एकचोटि भेटघाट हुने र आफ्ना सुख दुःख कुराहरू राख्ने कुराहरू अब त्यो गरिराख्नु भएको छ। र 68 साल भदौ 19 गतेको जिल्ला कमिटीको मिटिङले यो कुल पूजा सम्बन्धी अब हामीले संस्कार पनि सिकाउनुपर्छ, पुर्खाले के गरे र हामीले के गर्न हुने के गर्न नहुने यी कुराहरू त मिटिङमा छलफल हुन्थे नै। अब यो बसाइसराईको क्रममा एक्लो घर भएर आयो अनि त्यो हाम्रो कुल चित्रलेखी कुल पुज्ने कुरामा घरमा एउटा गोबाउरामा बनाएर पुज्ने सिस्टम थियो। त्यसलाई अब अलि व्यवस्थित तरिकाले सबै भाइबन्धुको भेटघाट पनि हुने, हाम्रो कुलको पूजा पनि व्यवस्थित हुने तरिकाले अब यसरी पुज्नुपर्छ भन्ने सोचका साथ हामीले जिल्ला कमिटीमा छलफल गरेर 68 भदौ 19 गतेको मिटिङमा यो जिल्लामा रहेका अलिकति घनत्व बस्ती जहाँ छ त्यहाँको माझ केन्द्र पर्ने गरी करिब 4 ठाउँमा चित्रलेखीको मन्दिर स्थापना गर्ने र सामूहिक कुल पूजा गर्ने, हामी 13 दिनेले मात्रै नभएर ओली बन्धु जतिले त्यसरी कुल पूजा गर्ने सोचका साथ त्यो निर्णय गऱ्यौँ। र लाटी कोइली हामीले यो सुर्खेत भेल्लीमा रहेका ओली बन्धुहरूले एक ठाउँमा गर्ने, छिन्चु मयन्तरा रामघाट र लेखपराजुलले एक ठाउँमा, त्यसपछि सारे मालारानी धारपानी एक ठाउँमा, त्यसपछि घुमखरेतिर एक ठाउँमा गरेर 4 ठाउँमा हामी अलिकति ओलीको जमात बढी भएको ठाउँमा, हुन त अरू ठाउँमा पनि छरिएर रहेका ओलीहरू हुनुहुन्छ, तर उहाँहरूलाई अब छुट्टै मन्दिर बनाउँदा अलिकति भार बढ्ने अर्को हुने, अब अलिकति टाढा भएका पनि जहाँ पाएको पर्छ त्यहाँ जानु होला भन्ने हिसाबले अहिलेको लागि आवश्यकता ठाने अरू बढाउने गरी 4 ठाउँ निर्णय गऱ्यौँ। र सहारेमा कालीबहादुर दाईको सक्रियतामा त्यहाँ एउटा सामूहिक कुल पूजा हुन्छ। अहिले वीरेन्द्रनगरको 11 नम्बर सिमलकुना भन्ने ठाउँमा यो भेल्लीका भाइबन्धुहरूको लागि त्यहाँ एउटा मन्दिर स्थापना गरेर पूजाआजा गरिराखेका छौँ।
विभिन्न खालको राजनीतिक गतिविधिहरू र जातीयताको द्वन्द्वको कारणले देशमा विभिन्न खालको सङ्कटहरू आइरहेको छ। यस्तो अवस्थामा यो ओलीको सङ्गठन चाहिँ निर्माण गरेर यहाँ एकदमै तदारुकता साथ तीव्र रूपमा निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। यो खास के को लागि चाहिँ नि स्थापना गर्नुभएको हो यो ओली समन्वय समिति? अझै प्रश्न पारिदिनुहोस् न। जस्तै यहाँले कुल पूजाको पनि कुराहरू गर्नुभयो, भाइ बन्धुहरू होइन, यी कुराहरू के रहेका छन्, तथ्यहरू, वास्तविकता के हो?
खास गरी यो राजनीतिक हिसाबले भन्दा पनि भाइबन्धुहरूको एउटा सङ्गठनले मुख्यतः यो वंशावली निर्माणका लागि हामीले के भन्छ यो स्थापना गरेको भन्ने बुझेको छु मैले। जिल्लादेखि केन्द्रसम्म हाम्रो समिति छ। वंशावली निर्माण का लागि वंशावलीमा हामी एउटा समेटिएर, वंशावली भनेको हाम्रो मूल एउटा ग्रन्थ, ओलीहरूको मूल ग्रन्थमा समावेश हुनका लागि यो सङ्गठनले काम गर्छ। अर्को कुरा अब अलिकति पिछडिएका भाइबन्धुहरूलाई संस्कार सिकाउने कुरामा, सङ्गठित गराउने कुरामा, अगाडि बढाउने कुरामा यसले सपोर्ट गर्छ भन्ने हो। संस्कारको विषयमा बढी हामी ध्यान दिन्छौँ।
हजुर
यो राजनीतितिर भन्दा पनि राजनीति आफ्नो विचारधाराले अब जो जतासुकै लागोस् त्यो हामीलाई सरोकार भएन।
हजुर
देशको समसामयिक राजनीतिमा अब चासो राख्ने भाइबन्धुहरू गर्नेहरू आफ्नो तरिकाले आफ्नो पार्टीमा गर्नुहुन्छ, त्यसमा रोकठोक केही भएन।
हजुर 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 हजुर।
र यो नितान्त सबै भाइबन्धुको लागि, भाइबन्धुको उत्थानका लागि यो सङ्गठनले काम गरोस् भन्ने हेतुले यो सङ्गठन निर्माण भएको
भन्नाले कुलको र मूलको खोजी गर्न थाल्नु भयो।
हो। कुलको र मूलको, कुल व्यवस्थित तरिकाले, कुल सबैलाई थाहा छ, हाम्रो चित्रलेखी कुल हो भन्ने सबैलाई थाहा छ।
हजुर हजुर।
तर पूजाआजा के भन्छ विधिवत नहुने, कहिले गर्ने कहिले नगर्ने, कहिले कसैले गर्ने कसैले नगर्ने, यो अवस्था नआओस्। सामूहिक कुल पूजा गऱ्यो भने आफू त्यो बेला त्यो मन्दिरमा उपस्थित नभए भने आफ्नो मन्दिर मेरो आफ्नोपन भयो भने, आफ्नो मन्दिरमा पूजा चल्यो भने कुल खुसी हुन्छन् र उसको भनौँ उत्थान हुन्छ, उद्धार हुन्छ भन्ने हो।
अहिले देशैभरि ओलीहरूको चाहिँ जनसङ्ख्या आँकडा चाहिँ नि कति होला, केही अन्दाज गर्न सक्नुहुन्छ? केही तथ्य छ तपाईँहरूसँग?
ठ्याक्कै तथ्य छैन। 2064 सालको चुनावमा 80,000 घरभन्दा माथि छौँ हामीहरू ओलीहरू।
ओलीहरू त्यो 2068 सालको चुनाव।
68 सालको 64 सालको चुनावमा 80।
ए, ओलीको चाहिँ नि केन्द्रीय समितिहरू पनि गठन भएको छ।
केन्द्रीय समिति पनि गठन छ। केन्द्रीय समितिमा अब ओली वंश समन्वय समितिको केन्द्रीय अध्यक्ष हाम्रो पुण्य प्रसाद ओली अङ्कल हुनुहुन्छ।
ए, के काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ नि? यो ओलीहरूको चाहिँ नि डाटाहरू चाहिँ नि कलेक्सन गर्नु भएको छ होला, के के भइरहेछ होला केन्द्रमा चाहिँ?
डाटाहरू कलेक्सन गर्ने काम केही जिल्लाबाट गयो, केही जिल्ला बाँकी छ। र अहिले केन्द्रमा यो वंशावली निर्माण समितिको संयोजक सल्यान दमाचौरको डाक्टर दिल्ली ओली हुनुहुन्छ। उहाँ अहिले काठमाडौँमै बस्नुहुन्छ। र यो परिवार सङ्कलन फारमहरू भर्ने काम विभिन्न जिल्लाबाट भइराखेको छ।
ए, भनेपछि डाटा परिवार सङ्कलन फारम भर्ने काम भइरहेछ होइन? भनेपछि अब केही समयपछि चाहिँ पक्कै पनि नेपालमा ओलीहरूको सङ्ख्या यति रहेछ भनेर प्रत्येक जिल्ला जिल्लाबाट डाटाहरू केन्द्रमा गइपुग्छ।
गइपुग्छ।
ए, यहाँले चाहिँ नि सुर्खेत जिल्लाको धेरै ठाउँमा चाहिँ नि मन्दिरहरू जुन देवताको थान पनि निर्माण गर्नुभएको छ होइन? के छ यो भाइबन्धुहरूको चाहिँ नि एकता बनाउनको लागि नयाँ आधारहरू चाहिँ नि के छ तपाईँसँग चाहिँ? तपाईँमा खास बुद्धि कुरो के छ नि?
सो अब सबै जागरुक हुनु पर्यो, सबैलाई अब सङ्गठित गर्नलाई अलिकति कोसिस गर्नु पर्यो। अलिकति आफूलाई फुर्सद नभएका सबै आफ्नो पेसा व्यवसायमा व्यस्त हुने र मुख्य कुरा त यहाँ सङ्गठित नहुने भेल्लीका बाहिरका भाइहरूलाई गाह्रो छैन।
हजुर।
यो सुर्खेत भेल्लीमा बसाइ सरेर आउने, आफ्नो परिवार भेल्लीभन्दा बाहिर छ अथवा अर्को जिल्लामा छ, एउटा परिवार मात्रै एउटा भाइ मात्रै यहाँ घर बनाएर बस्ने हुनाले उहाँहरूको सोचाइमा के छ भने अब हाम्रो कुलपूजा उहीँ हुन्छ, यहाँ पनि सामूहिक कुलपूजा त हुन्छ, तर एकजना यहाँ जाने एकजना उहाँ जानुपर्छ भन्ने मनस्थिति उहाँहरूको छ। अब हामी यहाँ आयौँ, सबै मन्दिर हाम्रै हो, हाम्रै कुल यहाँ हामीले पुजेपछि अर्को ठाउँ जानु पर्दैन भन्ने सोचमा अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ। किन भन्दा अब आफू यहाँ आएपछि त आफ्नो कुलको मन्दिरमा गएर आफ्नो लगानी गरेर आफूले भाइबन्धुसँग समावेश भइसकेपछि छुट्टै दुई ठाउँ मन्दिरमा धाउन त भएन। यो सहजता ल्याउनका लागि सामूहिक कुलपूजाको अवधारणा ल्याइयो, झन् असहजता भएको जस्तो देखाएको छु मैले अहिले। उहाँहरूको बुझाइमा कमी। हामीले केही बन्धुहरू गवारमा पुज्नुपर्छ भनेर आफ्नो घरमा नि पुज्ने, त्यो मन्दिरमा नै उपस्थित हुने, दोहोरो पुजाइ। अब त्यहाँ बुझाउन नसक्नु एउटा कुरा हो, पुरानो कुरालाई अब त्यो बुझाउनै नसकेको भनौँ, यो बिस्तार बिस्तार बुझ्नुहुन्छ, भर्खरै सुरु भयो।
बुझाउन नसक्नु भएको हो कि?
र पुरानै कुराहरूलाई अब निरन्तरता दिनुपर्छ भन्ने केही हाम्रा बुढापाकाहरूले त्यो कुरा राखेपछि गवारमा पुजेको मान्दैन भनेपछि मूलथानमा गएर हाम्रो भाडढुङ्गा भन्ने ठाउँ, जाजरकोट जिल्लाको लुवाक भन्ने ठाउँमा हाम्रो मूलथान छ, त्यो मूलथानमा गएर अध्ययन गरेँ, पुगेँ, म दुईचोटि पुगेँ।
पुग्नुभयो तपाईँ? के रहेछ खास त्यहाँ चाहिँ?
त्यहाँ रहेछ हजुरको सामूहिक कुलपूजा। अब त्यो 11 गाविसमा रहेका ओली बन्धुहरूले त्यहाँ उपस्थित हुने, त्यहाँ पनि सहायक थानहरू त छन् ठाउँ ठाउँमा पाइक पर्ने गरी राखिया छ, तर ती अरू सहायक भए मुख्य थान चाहिँ हाम्रो मन्दिर लुवाकको भाडढुङ्गा भन्ने ठाउँ म छ। र त्यो पहिला चित्रीपाटनमा पुज्ने गरिन्थ्यो। चित्रीपाटनमा एउटा गोठ राख्ने जस्तो, गाई भैँसी पाल्ने जस्तो ठाउँ रहेछ पहिला ओली बन्धुहरूको। त्यहाँ गएर पूजाआजा गर्ने रहेछन्। त्यहाँबाट लगभग एक दिनको बाटो।
त्यहाँ पुज्नुपर्ने कारण के नि चित्रीपाटनमा नै?
चित्रीपाटनमा गोठ लिने, अब त्यहीँ गोठमै अब भनौँ अब त्यहाँ बसाइ हुने हुनाले अलिकति हिमालमा त्यहीँ पुज्नुपर्छ भन्ने सोचले होला। त्यो सबै कुराहरू विवरण मलाई त्यहाँको जानकारी भएन।
हजुर
केही समयपछि लुवागमा बस्ती, त्यो सामाखोला एरियाको लुवाग भन्ने ठाउँमा उहाँहरूको बस्ती रहेछ हाम्रो पुर्खाको।
हजुर।
र धामी पुजारी बुढो भइसकेपछि अब भोलि हामी जान सक्दैनौँ, बिहान पूजा गरेर बेलुकी घर फर्किने सिस्टम रहेछ। अब हामी भोलि जान सक्दैनौँ, बुढा भयौँ, अब त्यहाँ गएर पूजा गर्न सक्दैनौँ, अब देउता पुजारी पुज्ने रहने भयो भन्ने खालको अब देउतालाई गाली नै गरेर अब त्यहाँ हामी जान सक्दैनौँ, भाग खाने भए यहीँ आउला भन्ने खालको कुरा गरेर उहाँहरू सुत्नु भएछ धामी पुजारी। बिहान हेर्दाखेरि त्यो गाउँको माथि सिरानमा त्यो आफूले पूजा गर्ने गरेको ढुङ्गा उडेर आएछ। यस्तो ढुङ्गा छ यहाँ के हो भनेर भन्दा अब त्यो गाउँलेले भन्दा गएर धामी पुजारीले हेर्दा त्यहाँ ढुङ्गा आएर बसेको, भुइँ नछोएर जमिनमा न आकाशमा बिचमा तैरिएर बसेको ढुङ्गा देखेपछि त्यहाँबाट ती धामी पुजारी गएर हेर्दा हामीले त्यहाँ धारधुप गर्ने गरेको, हामीले पूजा गर्ने गरेको ढुङ्गा हो। अब हिजो हामीले यो भनेर सोचेका थियौँ, आउन सक्दैनौँ भनेर भनेका थियौँ र आज अब पूजा खाने विचार गऱ्यो, अब यहीँ आयो पूजा गर्नु पऱ्यो भनेर त्यहाँ भार ढुङ्गा त्यो भएर नाम रहेको, त्यहाँ पूजा आजा चल्यो। लामो समय त्यो त्यसरी तैरिएर रह्यो भारको रूपमा। पछि त्यहीँ लोहाकभन्दा पश्चिमतिर, पश्चिम पूर्वतिर, पूर्व दक्षिणतिर एउटा के गाउँ रहेछ, त्यो गाउँबाट भैली खेल्न आएका मान्छेहरू त्यो गाउँमा आए त्यो तिहारको बेला। ती भैली खेल्ने मान्छेहरू आएपछि त्यसको दक्षिणतिर खाना पकाएर बसे, उत्तरतिर गएर नुहाएर त्यो भैलीको जमातमा अब रजस्वला भएका महिलाहरू पनि रहेछन्। अनि त्यो नुहाइधुवाइ गरेर लिएर त्यो ढुङ्गामा थाहा नपाएर उनीहरूले आफ्नो धोतीहरू सुकाइदिए। पछि त्यो भार ढुङ्गा भनेको तल खस्यो, जमिनमा खसेर एक टुक्रा उता गएर भात पकाउने मान्छेहरूलाई केही मार्यो, एउटा खस्यो पूर्वतिरको, त्यसले केही नोक्सान गरेन, एउटा टुक्रा त्यहीँ रह्यो। अहिले त्यो दुधिलो छ, दुधिला भन्ने रुखको जरामा रहेको छ र त्यसैलाई भार ढुङ्गा मानेर पूजा गर्ने गर्नुहुन्छ।
के छ त्यो अन्य अन्य कुलहरूको चाहिँ तपाईँको धामीहरूदेखि लिएर जुन आफ्नो पुजारीहरू हुन्छ होइन, चित्रलेखी चाहिँ तपाईँको यो जुन धेरैजसो मान्छेहरूले चाहिँ मैले बुझेअनुसार गुबाउरोमा घरभित्र चाहिँ नि एकान्तमा पुज्ने गरेको देखिन्छ सीमित उसको। त्यहाँ धामी छ या के छ? ओलीको चित्रलेखीको पनि धामीहरू पुजारीहरू हुन्छ थानमा?
धामीहरू मन्दिरमा छ, बाहिर चित्रलेखीको धामी मैले अहिलेसम्म सायद भेटाएको छैन, मैले नभेटाएको हुनसक्छ।
त्यहाँ भेट्नुभयो कि भएन? भाटढुङ्गामा धामी छन् कि छैन?
भारढुङ्गामा त मूल थानमा त छ, मूल थानमा त हिमबहादुर ओली हो त्यहाँको मूल थान धामीको नाम। उहाँको छोरा मेरै घरमा आएर सुर्खेतमा आएर 4 वर्ष बसेर पढेर पनि जानुभयो, यहीँ पढेर अहिले गए। र त्यसपछि त्यो भारढुङ्गामा त्यसरी पुजेपछि अनि यहाँ पनि उनी धामीलाई लिएर यहाँ सामूहिक थानमा पुज्न हुन्छ भन्ने प्रमाणित गर्नका लागि उहाँलाई नै लिएर सबै भाइबन्धुहरू जम्मा भएर यहाँ पनि एउटा धामी नभएसम्म हामीले त्यहाँ बाहुन राखेर होमन सोमन गरेर त्यसरी के भन्छ त्यहाँ पूजाआजा चलायौँ। र एउटा हामीलाई यहाँ डाङ्ग्रे नदिएसम्म, धामी नदिएसम्म पूजा कसरी गर्ने, कुल होस् भने धामी दे, होइन भनेदेखि हामी पूजा गर्दैनौँ। अब कुल हो भने त दिनु पऱ्यो नि, मूल थानमा दिने या नदिने भनेर भनेपछि यत्रो जमात भएको ठाउँमा हामीलाई पनि धामी चाहिन्छ भनेर भनेपछि एकजना पदमबहादुर ओली भन्ने दाजुलाई त्यो देउता आएर अहिले त्यसरी पूजाआजा चलाइराखेको छ।
ए, समग्र ओलीहरूको हकहितको लागि र सुर्खेत जिल्लामा छरिएर रहनुभएका सम्पूर्ण ओलीहरूको अस्तित्वको लागि र भाइबन्धुहरू र भाइचाराहरूलाई कुल र मूल चिनाउनको लागि लागि पर्नुभएका सुरेश ओलीसँग यति बेला मैले कुराकानी गरिरहेको छु। दर्शकवृन्द, तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र विशेष गरी कहाँ कहाँबाट ओलीहरूले हेर्दै हुनुहुन्छ एकपल्ट कमेन्ट गरिदिनु होला। त्यसै गरी तल आफ्नो कमेन्टहरू लेख्नुभयो भने पक्कै पनि तपाईँलाई हामीले सम्पर्क गर्न, तपाईँसँग कुराकानी गर्न हामी पक्कै पनि सजिलो हुनेछ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकपल्ट चाहिँ हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम प्रेमबहादुर ओली हो।
ए, घर चाहिँ कहाँ नि?
मेरो पहिला घर त यही हाम्रो वीरेन्द्रनगरको 15मा हो मेरो पनि जन्म, एकै ठाउँमा अध्यक्ष हो मेरो।
हजुर हजुर।
त्यसपछि 2048 सालदेखि वीरेन्द्रनगरको 6 नम्बरमा कि अब सानातिना व्यवसाय गर्दै अब अहिलेसम्मको स्थितिमा यहाँसम्म छ।
अनि हजुर चाहिँ नि यो ओली समन्वय समितिमा आबद्ध हुनुहुन्छ?
हजुर, म आबद्ध छु।
के हुनुहुन्छ अहिले जिल्लाको?
ओली समन्वय समितिको उपाध्यक्ष थिएँ म, होइन, कुनै समयमा।
हजुर।
त्यसपछि त्यो पदबाट चाहिँ अलग भइसकेपछि ओली समन्वय समिति जिल्लाको
ए, सल्लाहकारमा हुनुहुन्छ।
सल्लाहकारमा छु म।
के सल्लाह दिन चाहनुहुन्छ हाम्रो यो सुर्खेत जिल्लालाई? त्यसै गरी विश्वभरबाट यति बेला तपाईँलाई हेरिरहनु भएको छ होइन, के मनमा लागिरहेको छ होइन, के गरिदिए हुन्थ्यो ओलीहरूले भन्ने के लागिरहेछ, तपाईँले बोलिदिनुहोस् न अलिकति।
यो विषयमा अब परम्परागत चलिआएको रीतिरिवाज, ऐन कानुनले दिएको अधिकार, होइन, हामीले आफ्नो कुल पूजा गर्ने, कुलको संरक्षण गर्ने, अनि त्यसपछि हाम्रो कुल यो हो, हाम्रो मूल यो हो, सबै हामीले चाहिने यसलाई संरक्षण गर्नुपर्छ र र हामीले जान्न पनि पर्छ, बुझ्न पनि पर्छ। हामीले चाहिने कुल बिर्स्न हुँदैन, आफ्नो मूल बिर्स्न पनि हुँदैन। त्यसकारणले हामीले चाहिने के हो त भन्दा अब भित्र गौवारमा पूजा गर्ने भन्ने कुराहरू भए तापनि भित्र देवता पूज्या छ कि पूज्या छैन त्यो त थाहा छैन नि कसैलाई, होइन? त्यसकारणले हामीले चाहिने के हो त भन्दा हाम्रो एकता र सङ्गठन, हाम्रो प्रेम र माया, एउटा धर्म एउटा कर्मलाई हामीले एक ठाउँ राखेर हामी चाहिँ के हो त भन्दा त्यसरी जमघट भएर कुलपूजा गर्दा हामीलाई राम्रो हुन्छ, होइन? को सम्पन्नशाली छ, को गरिब छ, को पढेलेखेको विद्वान छ, कसले कति सम्पत्ति आर्जित गरेका छ, कसले दान दाइजो दिन सक्छ, कसले सहयोग धेरै मद्दत गर्न सक्छ भन्ने कुरामा पनि हामीलाई के हुने भयो त भन्दा त्यहाँ जानकार हुने भयो, अथवा म लगायत उसलाई पनि चाहिने थाहा हुने भयो कि अब सबै चाहिने तपाईँको चाहिने ज्ञान शिक्षा कुरा। अब दुखी दरिद्री छ, अब त्यस्तो खालको नसक्ने छ भने त्यसलाई सबै मिलेर सहयोग गर्न पर्ने परिस्थिति पनि आउन सक्छ। कसैको छोरो पढ्न एकदम चाहिने तगडा छ तर चाहिने सम्पत्ति पढाउने सम्पत्ति छैन, होइन? ऊ एउटा डक्टर बन्ने इन्जिनियर बन्ने लायकको छ तर उसँग सम्पत्ति छैन भने हाम्रो जमघट र सङ्गठन भयो भने त्यो बाबुलाई त्यो बच्चालाई चाहिने उसको क्षमता र आफ्नो दिमाग अनुसार भोलि डक्टर पाइलट बन्ने छ भने, इन्जिनियर बन्ने छ भने हामीले सहयोग पनि गर्नुपर्छ भन्ने मनस्थितिका साथ हामीले यो सङ्गठन यो को निर्माण गरेका हौँ। र यो हामीले सामूहिक कुलपूजा गर्ने भन्ने विषयमा हाम्रो चाहिने त्यतातिर ध्यान गएको हो र त्यसमा हामी लागि परि पनि रहेका छौँ। र मान्छेहरू हाम्रा ओली वंशहरू दाजुभाइहरू अब आउनुभएको पनि हो, सहयोग पनि गर्नुभएको हो, माया पनि गर्नुभएको हो। कतिपय हिसाबले उहाँहरूले अब तपाईँको चाहिने के हो त भन्दा अब कतिपय के छ भने यो बिर्सिने चलन पनि छ, होइन? त्यसकारणले त्यो बिर्सिएर पनि उहाँहरू अब त्यति अब त्यो समयमा हाम्रो कुल पूजाको पोइन्टमा आउन नसक्नु पनि भएको होला। तर त्यो विषयमा चाहिँ उहाँले इन्कार गर्नुहुन्छ र अब त्यसरी चाहिँ आउनुहुन्न, उहाँले त्यो गर्नु हुँदैन, त्यो राम्रो कुरा होइन भन्ने जस्तो कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन?
जस्तै हाम्रो अध्यक्षज्यूले अगाडि धेरै कुराहरू भनिसक्नु भएको छ। तपाईँले एउटा कुरा बताइदिनुहोस् न, जस्तै यो ओलीको चाहिँ नि उत्पत्ति चाहिँ नि कहाँबाट भयो र यो ओली चाहिँ नि विश्वभरिका ओलीहरू चाहिँ नि एउटै हुन् भन्ने चाहिँ नि आधार के रहेको छ तपाईँको विचारमा?
मेरो विचारमा के छ भने अब जस्तो चित्रालेख र पिनालेख भन्ने स्थान थियो अरे अथवा कुनै ठाउँ चित्रालेख भन्ने एउटा पाटन थियो, पिनालेख भन्ने ठाउँमा एउटा गाउँ बस्ती थियो भन्ने छ, होइन? अब हाम्रो बाजेहरूले हाम्रो चाहिने बुवाहरूले भनेअनुसार है, होइन? अनि पिनालेखमा चाहिँ गाउँ बस्ती भएको हुनाले अब चित्रालेखमा तपाईँको चाहिने अब गाई चर्ने चाहिने एउटा खर्क भनौँ पाटन थियो। अब त्यहाँ चाहिँ अब त्यसरी चाहिँ भनौँ न हाम्रो कुल को त्यहाँ चाहिने भनौँ भेटिएको अथवा काँसको बुटामा भेटिएको, काँसकुसको बुटामा भेटिएको र एकजना ब्राह्मणले चाहिँ अब वाल्मीकि पण्डितले त्यहाँ चाहिने बच्चा बच्ची नभएको हुँदा उनले त्यही बच्चा आफ्नै बच्चा बच्चीको लागि तपस्या गरेको, होइन? त्यो पिनालेखको गाउँ बस्तीमा बसेर। अनि त्यसपछि उहाँलाई एउटा सपना चाहिने भयो कि अब तपाईँले चाहिने त्यो चित्रालेख भन्ने ठाउँमा काँस र कुश लगाएर गाईको चाहिँ धार दिनुहोस्, अनि तपाईँको चाहिने आफ्नो चाहिने सोचाइ पुरा हुनेछ अथवा तपाईँको सन्तानको रहर पुरा हुनेछ भनेर सपनामा भइसकेपछि अनि त्यहाँ चाहिने उनले काँस कुश लगाएर त्यो चित्रालेखमा त्यसरी चाहिँ गरेर सधैँ चाहिँ गाईको धार दिने क्रममा अब त्यहाँ चाहिँ नै भनौँ न हाम्रो कुल चित्रलेखी जुन हाम्रो कुल हुनुहुन्छ त्यहाँ भेटिएको र उहाँले चाहिँ ल्याएर पालन पोषण गरेको भन्ने एउटा किंवदन्ती हाम्रो बाबुबाजेले भनेको हो। तर अब त्यो खासै अब त्यहाँ भेटिएको भन्ने कुनै प्रमाणमा लेखेको त छैन, तर उहाँहरूले अब त्यसरी अब कसरी कहाँबाट पाउनुभएको त्यसरी भन्नुभएको थियो।
अब के छ यो ओलीलाई चाहिँ नि यो जुन तपाईँ अहिले अध्यक्ष भइरहँदा चाहिँ नि अब के गर्न बाँकी छ सरकारले अथवा राज्यले अथवा कुनै निकायबाट र भाइबन्धुहरूबाट के कस्तो सहयोग होस् भन्ने अपेक्षा के पाउनु भएको छ तपाईँले? के को आश गर्नु भएको छ? कस्तो अपेक्षा पाउनु भएको छ?
यसो छ, भाइबन्धुहरूको सङ्गठनबाट एउटा सङ्गठित रूपले अगाडि बढाउन् भन्ने सोचका साथ यी एउटा भाइ समूहहरू विभिन्न ठाउँमा छन् र हल्का अहिले विवादित जस्तो अहिले केन्द्रीय समिति पनि तीनटा बनेको छ।
हो,
यो आवश्यक थिएन भन्ने लाग्छ मलाई।
एउटै सङ्गठनमा रहेर आफ्ना विचारहरू, आफ्ना कुराहरू भएका आधार प्रमाणहरू राखेर त्यसलाई एउटा निष्कर्षमा पुग्न सकिन्थ्यो। उहाँहरूले त्यो नगरिदिए हुन्थ्यो, भाइबन्धुहरू विवाद नगरिदिए हुन्थ्यो भन्ने हो। र अहिले यो उहाँहरू बाहुन, हामी छेत्री, कसरी यो एउटा होइन कि भन्ने फरक मत राख्नेहरू पनि हुनुहुन्छ। र कुरा के हो त भन्दा उहाँहरू पनि सल्यानबाटै 1700 सालमा मार्कण्डे ओली दोलखाको डुमकोट भन्ने ठाउँमा देशको बाहिरी भागको रक्षा गर्ने हेतुले सेना, नेपाली सेनाको कमान्डर पद सम्हालेर गएको भन्ने छ उहाँहरूको वंशावलीमा, जो बाहुन ओलीहरू हुनुहुन्छ पूर्वमा रहेका। र 1765मा रत्नमणि ओली बसाइसरी गएको भन्ने छ। त्यो दुई भाइको सन्तानहरू उहाँहरू पूर्वतिर रहनुभयो र उहाँहरूको पुरानो थलो सल्यानै भनेर जनाउनु भएको छ। अब फरक मत के छ भन्दा सल्यानमा रहेका 80,000 घरभन्दा माथि ओलीहरू हामी बाहुन होइनौँ, छेत्री हौँ, झरा छेत्री हौँ, कुनै बाहुनबाट भनौँ खसेर हामी छेत्रीमा आएका होइनौँ भन्ने दाबी गर्ने यताको ओली बन्धुहरू छौँ हामी भनौँ। उहाँहरू जजमानी गर्ने उपाध्याय बाहुन नै हुनुहुन्छ। अब यो फरक भइसकेपछि कसरी भन्ने कुराहरू जो आउँछ, यो बाहुन र हामी छेत्री मात्रै नभएर मेरो आफ्नो अनुभवमा आफूले भेटाएका आफ्ना आधार प्रमाणमा 10 किसिमका ओलीहरू भेटाएको छु मैले अहिले। बसाइसराईको क्रममा समय अनुकूल परिस्थितिवश आफ्नो थर फरक राख्ने बन्धुहरू पनि हुनुहुन्छ। जस्तो 10 किसिमका ओलीहरू तपाईँलाई म प्रष्टै भनौँ, छोटकरीमा भनौँ, धेरै यसलाई उ नगरौँ, यो लामो समय पनि लाग्ला।
हुन्छ हुन्छ, फेरि फेरि व्याख्या गर्दै गरौँला। अहिले छोटकरीमा के रहेछ अलिकति?
जस्तो पूर्वमा रहेका ओलीहरूमध्ये एउटा त जजमानी गर्ने ब्राह्मण ओलीहरू भइहाल्नुभयो, केही सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। त्योभन्दा कम सङ्ख्यामा हुने यो सेन ओलीहरू। सेन ओली भनेको, सेन भनेको सूर्यवंशी ठकुरी नै हुन्। त्यो सेन ओली भन्ने होइन, हाम्रो सेन पद होइन लाई गरेर उहाँहरूले सेन लेख्नुभयो। त्यो कसैले सोध्यो भने त्यो विस्तारमा पछि भनौँला।
हजुर हजुर।
सेन ओली भयो। त्यसपछि आएर अर्को नेवाली ओली भन्ने छ। नयाँ ओली आयो, नयाँ ओली बस्ती आयो, नयाँ ओली नयाँ ओली भन्दा भन्दै नेवाली ओली भन्ने त्यो पूर्वमा चितवनमा हुनुहुन्छ उहाँहरू केही घरहरू। अस्ति भर्खर मैले त्यहाँ पनि भेटेर आएँ र नेवाली ओली भन्ने हुनुहुन्छ। तिनवटा भए। त्यसपछि आएर यो सल्यान क्षेत्रमा यो राप्ती क्षेत्रमा रहेका बमेल ओली भनेर चिनिनुहुन्छ। उहाँहरू मतुवाला ओली, पहिल्यैबाट जनै नहालेर यो भाइले रक्सी खायो भनेर उसलाई जात हालिदिएका। त्यो बेला जात हाल्ने बराउने जे पनि हुन्थ्यो त्यो अवस्थामा उहाँहरूको त्यो जनै नलगाउने ओलीहरू हुनुहुन्छ, बमेल ओली। त्यसपछि आएर यता आएर घरती ओली भन्नुहुन्छ। घरतीको छोरी बिहा गर्नुभयो, अबुताली घरतीको नामसारी गर्दा राज्यले नै घरती नलेखेसम्म उहाँहरूलाई त्यो नामसारी नगरिदिए हुनाले बाध्यताले उहाँहरूले घरती लेख्नु पर्यो।
ए
त्यस्तै गरेर राणा ओली भन्ने हुनुहुन्छ, उहाँहरूको पनि समस्या त्यही हो। राणाको छोरी बिहा गरेर त्यो राणाको अबुताली खाएपछि राणा ओली लेख्नुभयो, उहाँहरूको पनि त्यही समस्या हो। 8-10 पुस्तादेखि राणा लेखिरहनु भएको छ। र अर्को पश्चिममा रहेको ओलीहरू भण्डारे ओली, भण्डारे काम गरे भण्डारे ओली, भण्डारी ओली भनेर उहाँहरू लेख्नुहुन्छ। ओली लेख्नुहुन्न, भण्डारी मात्रै लेख्नुहुन्छ।
ए
उहाँहरू पनि ओली नै हो, भण्डारे काम गरे हुनाले उहाँहरूलाई भण्डारी ओली भनेर भन्ने।
भण्डारी
त्यसपछि आएर अर्को शाह ओली भन्ने छ, उहाँहरूले पनि शाहकी छोरी बिहा गरेर शाहको अवताली आफूले नामसारी लिने बेला शाह लेखेपछि मात्रै नामसारी हुने हुनाले उहाँहरूले शाह लेख्न बाध्यता भयो होला। उहाँहरू पनि 81 घर चान्चुन हुनुहुन्छ शाह ओलीहरू। त्यसपछि अर्को भारद्वाज गोत्र र दुधेमष्ट कुल मान्ने ओलीहरू पश्चिम बाजुरामा हुनुहुन्छ। उहाँहरू कसरी लेख्नुभयो, के गर्नुभयो त्यो छुट्टै विषय होला। यस्तो खालको यो विविध ठाउँमा बसाइसराईको कारणले जात चेन्ज, कामको कारणले जात चेन्ज, आफ्नो बाध्यताले कुनै अब सम्पत्ति आफूले आफ्नो नाममा गराउँदा असहज भएर त्यो आफ्नो थर चेन्ज गरेर बस्नुभएको छ। यसरी हेर्दा अब सबै हामी विश्वमै रहेका ओलीहरूले बुझ्नुपर्ने के हो त भन्दा ओली भन्दा बित्तिकै हामी एकै हौँ, तर कसले कहाँ कुन बेला के अवस्थामा के परिस्थितिमा चेन्ज गर्नुभयो आफ्नो थर, त्यसलाई सच्याउन जरुरी छ। त्यसको अभिलेखहरू के के हुन सक्छन्, त्यो अभिलेखहरू गरेर हाम्रो गोत्रमा अलिकति विवाद, अब ठुलो सङ्ख्यामा उनीहरूले काँसिल्ला गोत्र मान्ने, त्यो गोत्रियाली किताबमै नभएको काँसिल्ला भन्ने, यता आएर उपमान्य गोत्र मान्नेहरू कम सङ्ख्यामा भए पनि गोत्रियाली किताबमा छ, आधार प्रमाणमा उहाँहरू हुन्छ। त्यो भएर यसलाई आफ्नो तर्फबाट भएका आधार प्रमाणहरू के छन्, अभिलेखहरू के छन्, त्यसलाई लिएर एउटै थलोमा बसेर यसलाई निराकरण गर्न आवश्यक देख्छु म। एउटै थलामा पनि यसलाई निष्कर्षमा पुग्न सकिन्छ र यसलाई एउटा सूत्रमा बाँध्न सकिन्छ। त्यो भएर उहाँहरू बाहुन हुनुभयो र हामी छेत्री धेरै सङ्ख्यामा छौँ भनेर भन्नुभन्दा पनि यो जात चेन्ज गर्ने कुरा त परिस्थितिवश चेन्ज भएका रहेछन् नि। 8-10 किसिमका बन्धुहरू त अहिले भेटिनुभयो। उहाँहरूलाई के सल्लाह दिएका छौँ भने अब आउने पिँढीलाई राणा नलेख्नुहोस्, घरती नलेख्नुहोस्, शाह नलेख्नुहोस् अथवा भण्डारी नलेख्नुहोस्, अब आउने पिँढीको जन्मदर्तादेखि लिएर फलाना राणाको छोरा फलाना ओली भनेर लेख्नुहोस्, त्यो सुरुवात गर्नुहोस् भनेर त्यो सल्लाह दिइराखेका छौँ हामी।
दर्शकबिन, आजको बसाइको हामी अन्तिम चरणमा छौँ। आजको बसाइमा धेरै कुराहरू भयो, अन्य कुराहरूमा फेरि फेरि कुराकानी गर्दै गरौँला। कार्यक्रमको अन्तिम चरणमा छौँ, समय पनि धेरै छैन। के भन्न चाहनुहुन्छ अन्तिम चरणमा?
अन्तिममा अब यो सबै विश्वमा रहेका भाइबन्धुहरू एउटा सङ्गठन माध्यमबाट सङ्गठित भएर हामी अहिले 3 किसिमका केन्द्रीय समिति बने पनि यो हाम्रो खोजकै विषय छ। उहाँहरूले भएका आधार प्रमाणहरू लिएर उहाँहरूले बोलाउनुहुन्छ, त्यहाँ गएर पनि हामीले परामर्श गर्न सकियो, उहाँहरूसँग छलफल चलाउन सकियो, उहाँहरूसँग भएका आधार प्रमाणहरू पनि यो सङ्गठनमा लिएर उहाँहरूले छलफल गर्न सकियो। यसलाई विभाजन नगरेर एकजुट हुने तरिकाले उहाँहरूसँग भएका प्रमाणहरू लिएर छलफलमा आउनुहोस्। यो कमेन्ट गर्ने कुरामा कसैले कसैलाई गाली गलौज गर्ने कुराहरू गर्नुभएको छ, यो नगरिदिँदा हुन्थ्यो भन्ने लाग्छ। र
यो सुर्खेत जिल्लामा यति बेला चाहिँ नि मन्दिर पनि चाहिँ नि जुन स्थापना गर्नुभएको छ होइन, के गर्नुपर्ने छ मन्दिरको लागि अब बाँकी कामहरू थानको लागि?
यो हाम्रो मन्दिरको लागि त यो भेलीका बन्धुहरू बसेर हामी सल्लाह गरेर यहाँ आवश्यकता के के छ अब त्यो अनुसार हामी छलफल गर्ने नै छौँ। र विशेष भेलीका बन्धुहरूको लागि मात्रै म के आह्वान गर्न चाहन्छु भने यो एउटा भाइ सन्तानको लागि मात्रै नभएर सम्पूर्ण ओली बन्धुहरूको लागि निर्माण गरिएको मन्दिर हो र भेलीमा रहेका अथवा आसपासमा यो पाएक पर्ने बन्धुहरू कुल पूजामा उपस्थित भइदिन अनुरोध गर्दछु। आर्थिक आफूले सकेको गर्ने हो, आर्थिकको कुरा होइन, यहाँ सहभागी भइदिनु र यहाँ सामूहिक कुल पूजा गर्दा तपाईँ हाम्रो भेटघाट पनि हुन्छ, एक आपसमा हाम्रा छलफल हुन्छन्, हाम्रा सुख दुःख साट्ने काम हुन्छन्। त्यो भएर यहाँ उपस्थित भइदिनुहोस्। र विभिन्न ठाउँमा रहेका ओलीहरूले गबरमा पुज्नुभन्दा अलिकति पाएक पर्ने ठाउँलाई रोजेर उहाँहरूले पनि सामूहिक कुल पूजा गरेर यसलाई भाइहरूको एउटा जमात बढाउने र आफ्नोत्व बढाउने काम गर्नुहोस् भन्ने सबैलाई अनुरोध गर्दछु।
हजुर। जाँदा जाँदा यो भनिदिनुहोस् त, यो अहिले चाहिँ नि जुन तपाईँले आफै भन्नुभयो काशिला गोत्र र उपमन्यु गोत्र चाहिँ नि मान्ने भनेर भन्यो, यो कसरी चाहिँ नि यस्तो रह्यो र यो एउटै गोत्र मान्नको लागि चाहिँ नि के गर्नु पर्ला, के पहल गर्नु पर्ला, चाहिँ नि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो कसरी सम्भव छ चाहिँ?
यसो छ, यो हामी विभिन्न जिल्ला कमिटीहरू छ र अर्को दुईटा सङ्गठनले पनि उहाँहरूसँग भएका कुना कन्दरामा रहेका आधार प्रमाणहरू केही छन् भने एउटै थलामा राखेर छलफल गरेर यसलाई एकरूपता ल्याउन सकिन्छ। किनभने अब जस्तो उहाँहरूले मान्ने कुल दुध गुरिल कुल जो मान्दै हुनुहुन्छ पूर्वकाले, यहाँकाले चित्रलेखी भनेर भन्छ, हामी पनि दुधेरो मान्ने भन्छौँ। दुधेरो मान्नेलाई दुध गुरिल भनेर त्यहाँको स्थानीय देवतालाई माने हो कि उहाँहरूले पनि आपसमा छलफल गरेर उहाँहरूले पनि आफ्नो अलिकति एकरूपता ल्याउनलाई सुधार गरेर आउन सकियो। हाम्रो बेठिक हो भने हामी पनि यो कारणले तपाईँहरूको बेठिक भनेर उहाँहरूले पनि हाम्रो बेठिक प्रमाण देखाइदिनु पर्यो। यदि हाम्रो नै ठिक हो भने हाम्रा पनि आधार प्रमाण लिनु पर्यो। यसरी के भन्छ छलफल गरेर एउटा थलोमा आउन सकिने अवस्था छ। यसलाई छलफलबाटै हुन्छ, यो सङ्गठनले गर्नुपर्छ।
गर्नुपर्छ। यो नेपालमा चाहिँ नि ओलीहरूको बाहुल्यता चाहिँ अलिक बढी कुन क्षेत्रमा रहेको देखिन्छ?
ओलीहरूको बाहुल्यता त यो सामाखोला एरियामा हाम्रो पुरानो वासस्थान सामाखोला एरिया, जाजरकोटको लुहाक लगायत यो सामाखोला एरिया भन्ने छ।
सामाखोला लुवा।
कर्णाली
भन्नाले कर्णाली प्रदेशमा चाहिँ
कर्णाली प्रदेशमा छ र कर्णालीको जुम्ला जिल्लाको पूर्व उत्तर कुनादेखि घोघुतीको लेकबाट झरेर गएर सामाखोला एरियामा बसोबास गरेको देखिन्छ र त्यहीँबाट छरिएर अहिले रापती क्षेत्रमा, रापती अञ्चलमै बढी घनत्व भएको ठाउँ हो।
ए हवस् त, व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यतिन्जेल तपाईँले हेर्नुभयो सुर्खेत जिल्ला ओली वंश समन्वय समितिका अध्यक्ष सुरेश ओलीसँग गरिएको कुराकानी र उहाँ सँगसँगै सुर्खेत जिल्लाका पूर्व उपाध्यक्ष त्यसैगरी सुर्खेत जिल्लाका सल्लाहकार प्रेम ओलीका पनि कुराकानी सुन्नुभयो। अन्य कुराकानी र ओलीको खास के हो यसको सम्पूर्ण नालीबेली र खोजी नीति बारम्बार आगामी भिडियोमा पनि पक्कै लिएर आउनेछौँ। यति बेला भिडियो हेरिरहनुभएका सम्पूर्ण ओली त्यसैगरी हाम्रा अन्य सम्पूर्ण दर्शकहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला क्यामेरामा रहेर साथ दिनुहुने यसै क्षेत्रका अत्यन्तै कुशल समाजसेवी व्यवसायी र हाम्रो जगबहादुर ओलीज्यूलाई धेरै धेरै धन्यवाद भन्दै म कुलबहादुर ओली पनि तपाईँहरूको माझबाट बिदा माग्दछु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।